यति बेला चिनिया र नेपाली सञ्चार माध्यममा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका समाचार र विश्लेषणहरू सम्प्रेषण भइरहेका छन्। यही सिलसिलामा चाइना मिडिया ग्रुपको तर्फबाट एउटा सामग्री लिएर उपस्थित भएको छु म रवि। सबैभन्दा पहिले सबैलाई हार्दिक अभिवादन। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली यही डिसेम्बर 2 तारिकदेखि 5 तारिकसम्म चीनको भ्रमण गर्नुभएको छ। डिसेम्बर 2 तारिक सोमबार साँझ बेइजिङ आइपुग्नुभएका प्रधानमन्त्री ओलीले डिसेम्बर 3 तारिक चिनिया राष्ट्राध्यक्ष सी जिनपिङसँग भेटवार्ता गर्नुभएको छ। डिसेम्बर 3 तारिक दिउँसो चीनका राष्ट्राध्यक्ष सी जिनपिङले बेइजिङस्थित ड्याओयुथाई राष्ट्रिय अतिथि भवनमा चीनको औपचारिक भ्रमणमा रहनुभएका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। भेटका अवसरमा राष्ट्राध्यक्ष सीले आगामी वर्ष चीन नेपाल दौत्य सम्बन्ध कायम भएको 70औं वार्षिकोत्सव हुने भएकाले नेपालसँग परम्परागत मित्रतालाई सुदृढ पारी विकास र समृद्धितिर उन्मुख हुने चीन नेपाल मैत्रीपूर्ण रणनैतिक सहयोगात्मक साझेदारी सम्बन्धलाई अझ विकसित पार्दै जान चीन इच्छुक रहेको बताउनु भएको छ। देशको स्वतन्त्रता, सार्वभौमिकता र भूखण्डको अविच्छिन्नताको संरक्षण गर्नका लागि चीनले नेपाललाई समर्थन गर्नुका साथै आपसी रणनैतिक विश्वासलाई सबल पारी आ-आफ्नो केन्द्रीय हितसँग सम्बन्धित समस्यामा एकले अर्कालाई दृढताका साथ समर्थन र सहयोग दिँदै जाने कुरामा राष्ट्राध्यक्ष सीले जोड दिनुभएको छ। नेपाल र चीनबीच मित्रता मात्र रहेको र कुनै पनि समस्या नरहेको औँल्याउनु भएको छ। निरन्तर रूपमा संयुक्त बेल्ट एन्ड रोडको निर्माणमा सहभागी हुनुका साथै विभिन्न क्षेत्रमा रहेका आपसी वास्तविक सहकार्यलाई गहन पार्दै जान नेपाल इच्छुक रहेको बताउनुभयो। डिसेम्बर 3 तारिक चिनिया प्रधानमन्त्री ली छ्याङले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि स्वागत समारोहको आयोजना गर्नुभएको छ। स्वागत समारोहपछि दुई देशका प्रधानमन्त्रीहरूबीच भेटवार्ता भएको छ। डिसेम्बर 3 तारिक चाइना मिडिया ग्रुपका उपनिर्देशक सिंह बो र नेपालको परराष्ट्र मन्त्रालयका कार्यवाहक सचिव अमृत बहादुर राईले बेइजिङमा चाइना मिडिया ग्रुप र नेपाल टेलिभिजनबीच सहयोग समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। दुई देशका प्रधानमन्त्रीहरू सोही हस्ताक्षर समारोहमा उपस्थित हुनुभयो। चिनिया राष्ट्रिय जनकाङ्ग्रेस स्थायी समितिका अध्यक्ष चाओ लजीले डिसेम्बर 3 तारिकका दिन बेइजिङमा नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। डिसेम्बर 4 तारिक बिहान नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले बेइजिङ विश्वविद्यालयमा आयोजित समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका शिक्षक र विद्यार्थीहरूसँग गहिरो र मित्रवत अन्तर्क्रिया गर्नुभएको छ। प्रधानमन्त्री ओलीले बेल्ट एन्ड रोड पहलको विकासमा नेपालले अमूल्य अनुभव लिएको र दुई देशले आपसी सम्मान गर्दै राम्रो संसारको खोजीमा प्रेरित भएर सामूहिक रूपमा समृद्धि र दीर्घकालीन मित्रताको भविष्य बनाउन सक्ने बताउनुभयो। बेइजिङ विश्वविद्यालयको सम्बोधनपछि प्रधानमन्त्री ओलीले नेपाल चीन बिजनेस समिटलाई पनि सम्बोधन गर्नुभयो। सोही समिटमा सहभागी नेपालका निजी क्षेत्रका उच्च स्तरका व्यक्तिहरूले चाइना मिडिया ग्रुपसँग कुरा गर्दै प्रधानमन्त्री ओलीको चीन भ्रमणका बारेमा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ।
सामान्य प्रधानमन्त्रीको यो अहिलेको यो भ्रमणले चाहिँ नेपाल र चीन बीचको जुन एउटा सम्बन्ध छ त्यसलाई चाहिँ अझ प्रगाढ चाहिँ बनाएको चाहिँ छ। र यो भ्रमणको चाहिँ बेलामा जुन 9वटा चाहिँ समझदारीहरू चाहिँ भयो र त्यो मध्ये खास गरेर प्राइभेट सेक्टरलाई चाहिँ भन्नाले चाहिँ गराउने चाहिँ चिजहरू जस्तो यो नेपाल चीन बीच चाहिँ व्यवसाय अभिवृद्धि गर्ने र आर्थिक तथा टेक्निकल सपोर्ट गर्ने भन्ने जुन चाहिँ भन्नाले जुन यसमा चाहिँ ऊ चाहिँ छ, त्यो चाहिँ वास्तवमा चाहिँ एउटा निजी क्षेत्रसँग चाहिँ प्रत्यक्ष चाहिँ जोडिएको चाहिँ चिजहरू चाहिँ छ। र अहिले जुन जस्तो दुई सरकार बीचकोमा जुन भन्नाले प्रेस रिलिज पनि आयो, त्यो चाहिँ खास गरेर यो कनेक्टिभिटीको, रोड कनेक्टिभिटी, एयर कनेक्टिभिटी लगायत जुन कनेक्टिभिटीको चाहिँ कुराहरूमा चाहिँ अगाडि चाहिँ बढाउने भन्ने चाहिँ जुन हिसाबको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ बनेको छ। यसले चाहिँ डेफिनेटली नेपालमा चाहिँ जुन का चाहिँ सम्भावित एरियाहरूमा चाहिँ चाइनिज इन्भेस्टरहरूलाई चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट चाहिँ गर्नको लागि यसले एउटा अझै इन्करेज गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
अहिले हामी यो नेपाल चाइना बिजनेस समिटमा छौँ। अहिले केही समयमा यहाँ चाहिँ औपचारिक कार्यक्रम पनि सुरु हुँदैछ। यसको मुख्य उद्देश्य भनेको नेपालमा चिनिया लगानीलाई प्रवर्धन गर्नु हो, किनभने यहाँ थुप्रै चिनिया व्यवसायीहरू लगानीकर्ता पनि मैले देखिरहेको छु। यो फोरमलाई हामीले दुई देशबीचको विकास र विशेष गरी नेपालमा चिनिया लगानीका सिलसिलामा कसरी अझै राम्ररी प्रयोग गर्न सक्छौँ?
यो वास्तवमा यो सीसीपीआईटी र उद्योग वाणिज्य महासङ्घको चाहिँ बीचमा, जुन एफएनसीसीआई र सीसीपीआईटी को बीचमा यो चाहिँ दोस्रो भन्नाले एडिसनको चाहिँ जुन यो समिट चाहिँ हुन गइरहेछ। यसले चाहिँ के एउटा चाहिँ म्यासेज दिएको चाहिँ छ भने नेपालमा चाहिँ लगानीको चाहिँ सम्भावनाका चाहिँ जुन एरियाहरू चाहिँ छ र नेपालमा चाहिँ भएका कानुनी जुन एक्जिस्टिङ कानुनहरूमा चाहिँ जुन भएको चाहिँ सुधारहरूको चाहिँ कुराहरू लगायतका एउटा चाहिँ इन्भेस्टमेन्टको चाहिँ हिसाबले एउटा एडभोकेसी गर्ने र खास गरेर म्याच मेकिङ जुन भनौँ न, अब यहाँको व्यवसायीहरू र नेपालको व्यवसायीहरूलाई भेट्ने एउटा चाहिँ यो सम्माननीय प्रधानमन्त्रीकै समुपस्थितिमा सम्माननीय प्रधानमन्त्रीले नै एउटा चाहिँ नेपालको इन्भेस्टमेन्टको वातावरणलाई जुन एउटा कमिटमेन्ट जुन सम्माननीय प्रधानमन्त्रीले चाहिँ गर्नुहुन्छ, त्यसले चाहिँ डेफिनेटली यहाँको लगानीकर्तालाई चाहिँ नेपालमा चाहिँ लगानी गर्नको लागि चाहिँ इन्करेज गर्छ भन्ने चाहिँ मेरो चाहिँ
अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो यसपालिको चीन भ्रमणलाई पनि हामीले सकारात्मक हिसाबले नै लिएको छु होइन। अब एउटा अलिकति बिआरआईको कन्फ्युजन छ त्यहाँ, त्योभन्दा बाहेकको अरू 7-8वटा विषयमा जुन हिजो एमओयु साइन भयो त्यसले गर्दाखेरि राम्रै यसलाई सकारात्मक हिसाबले लिएको छु। अलिक ढिला भयो यसपालिको भ्रमण चाहिँ, तर पनि अब राम्रै भएको छ।
हिजो चाहिँ प्रधानमन्त्री दुईजना प्रधानमन्त्री बीचको भेटवार्तापछि विज्ञप्ति निस्क्यो र 9वटा बुँदामा चाहिँ त्यसमा सहमति भएको छ, सम्झौता भएको छ। ती बुँदाहरूले नेपालको अर्थतन्त्र, नेपालमा लगानी र व्यवसायमा के कस्तो ऊर्जा प्रदान गर्दछ?
अब राम्रै खालका सहमतिहरू भएका छन् हिजो होइन, र ती 9वटा बुँदाहरू मध्ये 5-7वटा बुँदाहरू जुन मैले हेरेँ सरसर्ती राम्रै छ र नेपालको अर्थतन्त्रमा यसले सकारात्मक योगदान यसले पुर्याउँछ र अर्थतन्त्रलाई सुधार्न मद्दत पुर्याउँछ भन्ने हामीले हेरेका छौँ।
अहिले यहाँ बिजनेस फोरम चल्दैछ, त्यसमा चिनिया व्यवसायीहरू र चिनिया लगानीकर्ताहरू पनि थुप्रै आउनु भएको छ। नेपालमा चिनिया लगानीकर्तालाई प्रवर्धन गर्नको लागि र उत्साहित बनाउनको लागि के गर्नुपर्छ? किनभने यहाँ पनि चेम्बर अफ कमर्सको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, यहाँको पनि भूमिका छ। के गर्नुपर्छ र कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अब प्रतिक्रिया जहिले पनि राम्रै हुन्छ, राम्रै छ होइन। र अब हामीले नेपाल चेम्बर अफ कमर्सको तर्फबाट पनि नेपालमा लगानीको विषयमा अहिले हामी B2B मिटिङहरूमा बस्यौँ, 3-4वटा ट्रेडिङमा बस्यौँ, हाइड्रो पावरमा बस्यौँ, टुरिज्ममा बस्यौँ र हामीले अहिले फोकस चाहिँ अलि अत्याधिक मात्रामा चाहिँ टुरिज्मलाई गरेको छौँ, किनभने हाम्रो गौतम बुद्ध विमानस्थल तयार भइसकेको छ। त्यहाँ बुद्धिस्ट पिलग्रिमहरूलाई, जस्तो चाइनामा पनि धेरै बुद्धिस्टहरू हुनुहुन्छ, हामीले अहिले त्यस विषयमा अलिकति प्रकाश पार्न कोसिस गऱ्यौँ यो टुरिज्म B2Bमा, र हाम्रो फोकस पनि त्यसैमा नै रह्यो, यसपालि केन्द्रित भएर बसेको छ। र भैरवा एयरपोर्ट जुन हिसाबले तयार भएर चल्न सकिरहेको छैन, दुई किसिमबाट चल्ने थियो भैरवा एयरपोर्ट, एउटा टुरिज्मको हिसाबले, लुम्बिनीको हिसाबले, अर्को यो विदेशमा जाने नेपाली दाजुभाइ दिदीबहिनी काम गर्न जान्छन् उहाँहरूलाई पनि त्यहाँबाट चाहिँ काठमाडौँ आउनु नपर्ने वातावरण गर्नको लागि। र हामीले चाइनामा विशेष गरेर चाहिँ बुद्धिज्मलाई नै हामीले ती बुद्धिस्ट अनुयायीहरू नेपालमा बुद्ध जन्मेको ठाउँमा आउनुपर्छ भन्ने कुरालाई हामीले अहिले धेरै फोकस गरेको यस विषयमा।
हिजो भएको दुई प्रधानमन्त्रीको भेटपछि विज्ञप्ति जारी भयो र त्यहाँ विभिन्न सम्झौताहरू पनि भए। ती सम्झौताका बुँदाहरू पक्कै हेर्नु भएको छ, समाचार पनि लेखिसक्नु भयो होला। तपाईँको विचारमा कस्तो लाग्यो?
समग्रमा हेर्दाखेरि यसलाई दुईटा कोणबाट हेर्न सकिन्छ। यो एउटा नेपालको प्रधानमन्त्री भइसकेपछि द्विपक्षीय सम्बन्ध रिन्यूको हिसाबले एउटा महत्त्वपूर्ण कामहरू भएका छन् र नेपाल र चाइना बीचको खास गरी द्विपक्षीय सम्झौताका अथवा सहायता आदान प्रदानको हिसाबले चाहिँ भ्रमण अगाडि जे जस्तो तयारी अथवा जे जस्तो महत्त्वपूर्ण उपलब्धि हुन्छ भनेर भनिएको थियो, त्यसपछि थोरै जे अपेक्षा थियो त्यो अनुसार भएन कि भन्ने जस्तो लाग्छ मलाई। अहिले तपाईसँग कुरा गरिरहँदाको बेलासम्म जम्मा जम्मी सहयोग सहायताको हिसाबले दुईटा उपलब्धि भएका छन्। 9वटा विभिन्न आयोजना परियोजनामा सहमति पत्रमा हस्ताक्षर भएको छ। ती 9वटा मध्ये केही दुई चारवटा स्पेसिफिक आयोजनाहरू छन् भने अरू चाहिँ सैद्धान्तिक खालका, त्यसको के गर्ने, कसो गर्ने, कसरी कार्यान्वयन गर्ने भन्ने खालको अन्यता देखिन्छ। र अर्को एउटा महत्त्वपूर्ण उपलब्धि चाहिँ चिनिया राष्ट्रपतिसँगको भेटवार्तापछि 9 अर्ब रुपियाँ सहायताको घोषणा गर्नुभएको छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिन सकिन्छ, एउटा रकमको हिसाबले सिग्निफिकेन्ट भए तापनि। तर त्यो नेपालले बजेटरी सहायताबाट कसरी प्राप्त गर्छ अथवा यहाँबाट कसरी सहयोग दिन्छ र त्यो रियलाइजेसन अर्थात् त्यो नेपाल कसरी पुग्छ भन्ने कुरा हेर्न बाँकी नै कुरा भयो।
प्रधानमन्त्रीको भ्रमणले दुई देशबीचको आदान प्रदानलाई त बढाउँछ नै, समझदारीलाई पनि बढाउँछ, सँगसँगै लगानीका कुराहरू नेपालमा चिनिया लगानी परापूर्व कालदेखि पनि छ, अहिले बढिरहेको छ।
पक्कै
यो भ्रमणले नेपालको कुन कुन क्षेत्रमा चाहिँ लगानी अभिवृद्धि गर्छ भन्ने यहाँलाई लाग्छ?
मलाई लाग्छ यो भ्रमण सँगसँगै दुईटा कुरामा, एउटा सरकार सरकार बीच हुने पनि एउटा लगानीको महत्त्वपूर्ण पाटो भयो। सरकार सरकार बीच बाहिर रहेर निजी क्षेत्रहरू बीच हुने आदान प्रदानका कुरा भयो। निजी क्षेत्रमा पनि दुईटा कुरालाई महत्त्वपूर्ण क्षेत्रको रूपमा लिन सकिन्छ। एउटा व्यापारको अभिवृद्धिको कुरा भयो। यहाँ नेपालबाट आएको निजी क्षेत्र, यहाँको निजी क्षेत्र बीचको जुन नेटवर्किङ भइरहेको छ अथवा सम्बन्ध सम्पर्क स्थापित भएको छ, यसले पक्कै पनि व्यापार आदान प्रदानलाई एउटा सहयोग पुर्याउला। दोस्रो कुरा यहाँबाट हुने लगानी, निजी क्षेत्रबाट हुने लगानीको सन्दर्भमा पनि नेपालको निजी क्षेत्र र यहाँको निजी क्षेत्र बीचको सहकार्य अथवा वार्ता कुराकानीले केही न केही पक्कै पनि वृद्धि गर्छ जस्तो लाग्छ। र तेस्रो कुरा चाहिँ नेपालको लागि चाहिँ एउटा ठुलो पोटेन्सियल र सम्भावनाको क्षेत्र भनेको पर्यटन नै हो। यस्ता भ्रमण अथवा निजी क्षेत्रको आदान प्रदान अथवा योसँग हुने संचार जगतमा हुने कभरेजले गर्दाखेरि खास गरी पर्यटन आवाजातमा हुने, खास गरी चिनिया नागरिकहरूको नेपाल भ्रमणमा पनि केही न केही पक्कै पनि सहयोग पुग्छ नै भन्ने लाग्छ।
प्रधानमन्त्रीको चीन भ्रमणलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले चाहिँ हामी चाइनामा बस्ने एउटा संस्थाको हिसाबले एनआरएनए एनसिसी चाइनाको संस्थाको हिसाबले हरेक पटक चाहिँ नेपालको प्रधानमन्त्रीको चाहिँ अथवा हाई लेभल डेलिगेसन आउँदाखेरि हामीले नजिकबाट हेर्ने गरेका छौँ र जुन एजेन्डाजहरू हाम्रो बेसिकली अहिलेको चाहिँ हट टपिकमा जुन बिआरआईको यो कुरा चलिरहेको छ त्यसमा हामीले वाच गरिरहेको कुरा हो। हामी चाइना बस्नेको लागि स्पेसली नेपालले यसलाई सदुपयोग गरे हुन्थ्यो, आफ्नो देशको चाहिँ समग्र विकासमा चाहिँ यसलाई अगाडि बढाए हुन्थ्यो भन्ने हाम्रो चाहिँ इच्छा रहन्छ र त्यसमा एउटा कुनै ठोस कदम अगाडि बढ्छ भन्ने चाहिँ आशा गरेका छौँ र त्यही हिसाबले म पनि अहिले हाम्रो टोली नै ग्वाङजो हेडक्वार्टरबाट अहिले बेजिङमा प्रधानमन्त्रीको यो भिजिटमा चाहिँ कार्यक्रममा सहभागी हुन पनि आएका छौँ र मैले त्यसरी नै अलिक उत्साहजनक हिसाबले नै हेरेको छु।
प्रधानमन्त्रीको भ्रमणले नेपालको कुन कुन क्षेत्र अहिले उत्साहित भएको छ? जस्तो विज्ञप्तिहरू आएको छ, विभिन्न ढङ्गले चाहिँ दुई देशबीचको आदान प्रदानदेखि लिएर लगानी नेपाललाई सहयोगहरू छ, तपाईँले त्यो बुँदाहरू हेर्नुभयो होला, कुन कुन क्षेत्र चाहिँ बढी उत्साहित भएको पाउनु भएको छ?
गत वर्षको चाहिँ हाम्रो उहरू छ त्यसमा कतिपय कामहरू कन्टिन्युएसन नभएको र फेरि पनि त्यही बुँदाहरू देख्दै गर्दैछु मैले अहिले। त्यसमा पनि फेरि सहमति हुने अथवा फेरि एमओयु हुने किसिमका कुराहरू सुन्दैछु। लगानीका हिसाबले चाहिँ नि आज जुन कार्यक्रम भइरहेको छ त्यसमा हाइड्रो पावरदेखि लिएर विभिन्न चाहिँ क्षेत्रहरूमा सहमति हुने भन्ने बुझेको छु र मैले स्टडी गर्न चाहिँ पाएको छैन, सरी, त्यसमा मैले गर्नै बाँकी छ, रस नभए अब सायद यो भइसकेपछि मैले यसमा प्रतिक्रिया दिन सक्छु।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सम्पन्न गरेर स्वदेश फर्किसक्नु भएको छ। यो भ्रमणले दुई देशबीचको मैत्री सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको विश्वास गरिन्छ। यही विश्वासका साथ सीएमजी नेपाली सेवाबाट म रविलाई बिदा दिनुहोस्। नमस्ते।